OMG, आज त के हो यो 7:30 बजे यस्तो छ त मौसम त। ओ प्रभु, माघ महिनामा यस्तो दिन पनि आयो। ल क्या भयङ्कर ढुसे लाग्यो हा कुहिरे, यस्तो खतरनाक। ल छक्क परेँ म त, म देखेर अचम्म लाग्यो है। यस्तो त मतलब पुसमा चाहिँ भएको थियो, माघमा चाहिँ यस्तो भएको थिएन क्या। ल पुरै ढुसो हौ, कुहिरो लागेको छ पुरै यस्तो। हेलो नमस्ते अनि स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। अहिले बिहानको 7:30 बज्यो अनि यस्तो जाडोमा यस्तो हुस्सुमा होइन, म चाहिँ पुरा स्वेटर पनि नलाइकन के गरेँ भन्नु म भर्खर उठेको, भर्खर उठेर मुख धुनलाई निस्केको, बाहिर धारामा गएर यसो हेरेर त मौसमको पारा छ यस्तो होइन। अनि यस्तो देखेर चाहिँ अनि म कपडा सपडा नलगाइकन, I mean कपडा त लगाएको छु क्या, स्वेटर नलाइकन भ्लगिङ गर्न स्टार्ट गरेँ। देखाइदिउँ न तपाईँहरूलाई पनि भनेर नि। यस्तो खतरा पुसमा चाहिँ भएको थियो यस्तो, माघमा चाहिँ यस्तो भएको थिएन हौ। माघको नि आज कति गते भइसक्यो, आज के हो 21 गते हो कि 20 गते हो, 21 पो होला। ल यस्तो छ, यस्तो भेरी भेरी डेन्जर मौसम। अनि के छ तपाईँहरूको तिरको मौसम के छ कमेन्ट हाल्नु होला है त। अब मेरो काम स्टार्ट भइसक्यो। म बिहान उठ्ने बित्तिकै मुखसुख धोएर पानी सानी थापेर मेरो बच्चाको लागि खाना खाजा बनाउनमै म व्यस्त हुन्छु कि, त्यही भएर मेरो फेरि पनि काम स्टार्ट भइसकेको छ। मेरो महारानी यहाँ यसरी भाँडाको अगाडि यसरी बसिसकेको है। अब म चाहिँ काम गर्छु, एकछिनपछि भेट्छु। बाहिरको हजुर बाहिरको कुहिरो देखाउनको लागि मात्रै म आएको कि। ल एकछिनपछि भेट्छु। अब त मैले लगाइसकेँ तातो कपडा अनि टोपी लगाएर हिँडिसकेँ। आजको यो पारा यो मौसम यस्तै रह्यो भने दिउँसो पनि खासै घाम लाग्ला जस्तो चाहिँ छैन। आज खतरा मौसम भयो त आन्टी। आमामा हेर्नु त कहीँ केही पनि देखिँदैन अझै पनि। हँ हेर्नु न कस्तो भयङ्कर बाबा। यो चाहिँ हाम्रो फर्निचर बनाउँदाखेरि त्यो फर्निचर बनाउने मिस्त्रीहरूलाई घाम भयो भनेर लगाएको है, फेरि यस्तो थोत्रो ह्यान त्यान भन्ला, यस्तो भयङ्कर भए। लौ लौ झन् यता त केही पनि नदेख्ने रहेछ। लौ काहीँ केही छैन। ल म त हिँडेको खास म आएको धनियाँ टिप्नुको लागि। छोरीको लागि आज खाजा मैले पास्ता बनाइदिनु आँटेको। पास्ताको लागि सबै काटकुट गरेर सामान रेडी पारिसकेँ। अनि हाम्रो त अर्ग्यानिकै छ नि त यहाँ यत्रो विधि। अनि त्यही भएर म चाहिँ यहीँबाट यसरी टिप्नु आएको कि, टिप्नु अर्ग्यानिक बारीको धनियाँ चाहिँ हामीले सबै प्रायः जस्तो चाहिँ रोप्नुहुन्छ नि त आमाले। आलु पनि अस्ति भर्खरै खन्नु भएको, खनेर आमाले दिनुभएको मलाई। आलु चाहिँ धेरै खाइँदैन क्या हामी, बच्चाले पनि खासै खानु मान्दैन अनि मलाई पनि मिठो लाग्दैन कि, त्यही भएर आलु चाहिँ धेरै युज हुँदैन हामीलाई। छ त्यो अब अस्ति आमाले दिनुभएको आलु कहिले सकिन्छ थाहा छैन, एक झोला छ कहिले खाएर सकिने त्यो। मैले त तामा बनाउँदाखेरि हालेर खाने हो आलु, त्योभन्दा बाहेक चाहिँ सिङ्गलै आलुकै मात्र तरकारी चाहिँ मैले पकाउँदिनँ, किनकि मलाई पटक्कै मिठो लाग्दैन आलु। यस्तो दामी छ कि धनियाँ, धनियाँ पनि मलाई खासै मासु बाहेक मलाई चाहिँ अरू केही पनि मन पर्दैन है। त्यही भएर मैले सिर्फ बच्चाको लागि खाजा बनाउने बेलामा मात्रै हो यो धनियाँ टिप्नु आउने, नत्र म यो धनियाँ पनि टिप्नु आउँदिनँ। अरू चिजमा मिठो लाग्दैन कि धनियाँको टमाटरको अचार पिन्ने बेलामा चाहियो धनियाँ होइन, नत्र त चाहिएन यो धनियाँ पनि मिठो लाग्दैन। ल टिपेँ, यति भयो त पुगिहाल्छ नि त्यसले। हिँडेको अब म फेरि बजार हिँड्ने सामान लिनु। आमा ओ आमा चाबी अहिले त्यो विजयले फेरि बाइक निकाल्न ढोका खोल्न खोज्छु होला। ल म हिँडेको फेरि अब सामान लिनलाई। यस्तो अलपत्र छ सामान भने पुगेको छैन अझै पनि, सामानै किनेरै पैसा सकिहाल्यो। यो बनाउनेलाई ज्याला कहाँबाट दिने हो? यो गोर्दालाई कसरी सोध्ने त मैले? एउटा साट्ने भने कि दुइटा साट्ने भनेको थियो, कहाँ हरा क्या त्यो 6 एमएमको एउटा मात्रै लाने फिर्ता कि दुइटा लाने हो?
किचन लगेर चाहिँ नि। ल अङ्कल जाम। ल म हिँडेको भाइ, फेरि अस्ति ल्याएको यो एउटा प्लाइ भएन अरे, पातलो भयो अरे, के भयो अरे। अङ्कल, अङ्कल मस्त पाराले बसिरहनु भएको छ। अब म हिँडेको, फेरि बजार जानुपर्ने छ, कामै अड्कियो है। हेत्तेरिका, आज मेरो यस्तो धेरै तकलिफ भइरहेछ नि मलाई, मेरो आफ्नै काम अड्किरहेछ। कपडा लिनलाई जहिले चटारो, कपडा सिलाएको छैन मैले। आज म सामान लिन जान लागेको, यो दिदीलाई पनि पेट पोलेर मसँगै जान लागेको सामान लिन। आयोमा, मेरो सामान बन्दैछ नि त, मेरो फर्निचरको सामानहरू बनाएर सकिने बित्तिकै यो घरको सामान बन्नेवाला छ क्या, त्यही भएर यो दिदीहरू पनि सामान लिनलाई दौडधुपमा हुनुहुन्छ। म यो पटक चार अङ्कलसँग मात्र यो पटक चारचोटि, अङ्कलभन्दा बाहेक एकचोटि पाँचचोटि भइसक्यो सामान लिएर आएको। ए छिटो गरौँ न हौ, छिटो गरौँ, फिल्म हेर्न जान्ला होइन कि, धेरै चिटिक्क पर्नु पर्दैन, छिटो हिँड्नु भनेको।
जुत्ता नलाएर हुन्छ।
चप्पल लगाएर हिँड्नु न, म चप्पल लगाएर हिँड्नुहोस्, तपाईँले किन जुत्ता लाउनु पर्यो? अयोमा, मलाई यहाँ त ढिला भइसक्यो। मेरो मेसिन पनि आज मेरो यो मेसिन पनि बनाउनु पर्ने छ कि, मेसिनको पनि टेन्सन छुट्टै छ यहाँ फेरि। मेसिन अलिअलि प्रब्लम आयो, त्यस्तो बनाउनै पर्ने त होइन। मोटो मोटो कपडामा चाहिँ मजाले लगाउने, पातलो कपडा चाहिँ तानेन कि, त्यसको दाँत, मेसिनको दाँतमा अलिकति प्रब्लम भयो। त्यो बनाएर सामान लिएर अनि आउनु पर्ने छ। अनि फेरि अर्को कुरो नि, पैसा छैन कि फेरि पैसा फेरि लिनु यहाँ ब्याङ्कबाट फेरि झिक्नु पर्ने छ। सकिसक्यो पैसा त, अब के गर्नु नि, अब पैसा फेरि झिक्नै बाँकी छ। ओ दिदी यार, तपाईँ हरायो यार, थत्तेरिका यार, छिटो आउनु न के, छिटो छिटो भनेको यार, थत्तेरिका। ल हेर्नु त यहाँ, हेर्नु यहाँ यस्तो हुन्छ कि महिलाहरूमा त, म पनि महिला नै हो, म चाहिँ महिला हो, यो दिदी चाहिँ महिला हुन्, महिला मार्छन् अहिले मलाई। आयो धेरै बोल्ने भनेर अहिले मलाई मार्छन् मार्छन्। आज अङ्कल बाठो भएर ढोकासोका झिकेर ल्याउनु भएछ।
माथि हाले पलाई।
ए माथि छतमा त साँच्ची प्लाइ पो छ त, बिर्सी पो रा। ए लौ न हो हजुर, लौ न हो हजुर, जल्दी जल्दी छिटो छिटो। ज्याकेट धरी म्याचिङ लाएर आयो मान्छेले, हेर्नु नि त्यहाँ उताबाट घुमेर आउनु। फिल्म हेर्न जान्ला होइन भनेको पत्याएको होइन कि ल।
लाउनु पाएको छैन मान्छेले।
कपडा त कपडा, ज्याकेट धरी पुरा म्याचिङ। दिदी चप्पल, ए चप्पल चाहिँ म्याचिङ छैन रहेछ, नत्र त फेरि यो पनि म्याचिङ भइसक्थ्यो।
चप्पल छैन। मोजा पनि लाउन दिएनन् है।
अरे यसो हान्ने यहाँ सुट्टो नलाएर आएर लु अब गएर भेटौँ। आज पनि सामान बोकेर हिँड्यौँ हामी। आज चाहिँ मैले यहाँ सामान बोक्नलाई अर्को नि मान्छे बोकेर ल्याएको छु। यो दिदीको आफ्नै सामान हो, त्यो सामानले होइन पुरै सामान आएको छैन। आज पनि यति लामो बिल बने, मेरो दिमाग तिनी भइसक्यो। बाबा कसरी पुग्छ होला, कसरी पुर्याउँछु होला भनेर मलाई एकदम ज्यादा टेन्सन भइसक्यो यहाँ। अब घर जाऊँ, घर गएर फेरि मेरो सिलाइको टेन्सन बेग्लै नै छ। आज त काम कस्तो राम्रो राम्रो फुल यार त्यहाँनिर, देखाउनुभन्दा पहिला कुकुर भुकिहाल्यो। कस्तो राम्रो राम्रो फुल रहेछ। लु अब जे सामान लिएर हिँड्यो, माथिपट्टि छ यत्रो सामान हाम्रो। यहाँ तल छौँ दुईजना मान्छे सामान झोला झोलामा। मेरो त मेसिन पनि जाऊ आज साँच्ची, मेसिनको लागि पनि मेरो त कति 400 रुपियाँ खर्च पो गरेर आएको छु त।
माथि एक तला माथि पनि छ।
एक तला माथि पनि छ। अङ्कलको आइसक्यो, कस्टमरको, ग्राहक प्यासेन्जरको फोन आइसक्यो। लु अब घरतिरै जाउँ क्यार। कस्तो राम्रो मौसम, कस्तो राम्रो देखेको यार, आकाश झन् त्यही माथि निलो, वाउ कति राम्रो देख्यो कि। ओके, आजको लागि यो भिडियो म यहीँ नै एन्ड गर्न आएको, किनकि आज पनि सामान लिएर आएपछि म फर्निचर बनाउने ठाउँमै मेरो टाइम बित्यो, भिडियो बनाउन पनि पाएन, यताउता जान पनि पाएन। आज मोस्ट इम्पोर्टेन्ट भनेको मेरो बिपी चेक गर्नु जानुपर्ने थियो तल स्वास्थ्य चौकीमा, किनकि 2-3 दिन भयो रेगुलरली मलाई कुन टाइममा चाहिँ फिक्स हुँदैन, घरि बिहान उठ्ने बेलामा, घरि दिउँसो, घरि बेलुका होइन, यो तालु यस्तो फुट्ला जस्तो गरेर दुखिरहेको छ क्या। अनि अलिकति मलाई शङ्का लागिरहेछ, प्रेसर त बढेन, किनकि हिजो आज प्रेसर बढ्न ठुलो कुरै छैन होइन। अहिले भर्खरै नर्मल भएको मान्छे एकैछिनमा प्रेसर कस्तो हाई भएर प्रेसरले हान्ने विभिन्न थरी भइरहेछ नि त। त्यही भएर हल्का मलाई पनि शङ्का लागिसक्यो, कतै प्रेसर त बढेन अचानक, किनकि मेरो प्रेसर चाहिँ लो नै छ होइन, 100 110 यस्तै भएर बस्छ, 70/100 कहिले 70/110 यस्तोमै भएर बस्छ क्या। कहिलेकाहीँ मात्रै हो 80/120 हुने। अनि अचानक कतै मेरो बढ्यो कि क्या हो भन्ने टेन्सन भइरहेछ। म जान्छु भनेर सोचेको थिएँ, तर आज जानु भ्याएन। भोलि चाहिँ नबिर्सिकन म जानै पर्ने हुन्छ मेरो बिपी चेक गर्नको लागि। आज चाहिँ सामानहरू लिएर आउने, त्यहाँ फर्निचर बनाउन, त्यहाँ बसेर यस्तो उस्तो भन्ने गर्दैमा मेरो दिन बित्यो। कपडा पनि सिलाउन पाएन, कस्टमरले मार्ने बेला भइसक्यो है। एनिवेज, जे जस्तै भए पनि आजको दिन चाहिँ बितिहाल्यो, मतलब लगभग बितिसक्यो भनौँ न। भ्लग पनि एन्ड गर्दैछु, रात परिसकेको छ, अब खिच्ने कुरा आउँदैन है। त्यही भएर आजको लागि यो भिडियो यति नै। भिडियो हेरिसक्नु भएपछि लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनु होला। अनि जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, च्यानललाई सब्सक्राइब गरेर हामीलाई पनि सपोर्ट गरिदिनु होला भन्ने रिक्वेस्टको साथसाथै आजको भिडियोबाट चाहिँ म छुट्टिन्छु। भोलिको भ्लगमा फेरि पनि भेट हुनेछ। तबसम्मको लागि tata, bye bye, good night. भोलि भेटौँला।